हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अनि आज चाहिँ शुक्रबारको दिन साथीहरू, अब सधैँ एउटै खालकै भ्लग भयो क्या साथीहरू। अनि खै के के को बारेमा बनाउनु बनाउनु, म त नि यस्तै घरभित्रकै कुराहरू धन्दा जे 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 काम गरिराखेको हुन्छु त्यही बनाउँछु क्या। अनि अहिले चाहिँ हामी आमा छोरी ठ्याक्कै 2 बज्यो, 2 पनि अलिक धेर भयो, 3 बज्यो। अनि चियामा लागि परिराखेको छु क्या। आज यस्तो मिठो चिया भयो कि साथीहरू, कहिलेकाहीँ चाहिँ एकदम मिठो हुन्छ क्या अटोमेटिकली चिया पनि। चिया भनेपछि त म त फेरि भुतुक्कै हुन्छु क्या। चिया भेटेपछि त खाएको खाइ खाएको खाइ गर्नु मन लाग्छ मलाई। फेरि सेलाएको चिया मन पर्दैन, एकदम जिब्रो पोल्ने गरी तातो तातो चिया खानुपर्छ क्या साथीहरू। हजुरहरू को को त्यस्तो हुनुहुन्छ है, कमेन्ट गर्नु है। अनि मेरो मम्मीको यहाँ सिल्की सिल्की लम्बी बाल, लम्बे बाल तेरे। मेरी आमाको यो उमेरमा नि के बाल भएको होला है। अनि यहाँ मेरो मम्मी चाहिँ नुहाइ धुवाइ गरेर चटाचिटी परेर यहाँ कानमा टप लाएर हिरोनी भएर बसिराख्नु भएको छ। अनि आफू चाहिँ मोटी न मोटी थाक्साक थाक्साक छु। मेरी आमा चाहिँ एकदम स्लिम कङ्गना रानावत जस्तै हुनुहुन्छ क्या। हिन्दी हिरोनी कङ्गना रानावत मेरी मम्मी। अनि साथीहरू, यो चिया बनाउँदा चाहिँ मैले यसो विचार गरेको, यो सानो आगो बनाएर पकाएको चिया चाहिँ एकदमै मिठो हुँदो रहेछ क्या साथीहरू। अनि पहिला चाहिँ हामी चाहिँ ए भुलुक बुङ बङ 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 भकभके उमाल्ने, अनि त्यहाँबाट स्वाट्ट खनाउने गर्दाखेरि मिठै नहुने है। अनि आइडिया चाहिँ त्यो रहेछ साथीहरू। यो चियाको राजा भनेको त इन्डिया हो नि त। इन्डियामा इन्डियनहरूले बनाएको, मधेस भैयाहरूले त्यो के अरे मधेसको भैयाहरूले बनाएको चियाहरू कति मिठो हुन्छ है। उनीहरूले यस्तै क्या सानो बनाएर धेरै बेर लाएर बनाउँथ्यो है। अनि किन यस्तो गरेको होला, ग्यासको नाश भनेर भन्थ्यो, मिठो हुँदो रहेछ क्या साथीहरू। मैले चाहिँ भर्खर जानेँ। मेरो आमाको कपाल कति लामो, कोरेको कोरै कोरेको कोरै, दिनभरि कोरेको कोरै क्या, नुहाएको दिन नुहाएको दिन कोरेको कोरै हुनुहुन्छ। पहिला त आम्मामामा कति बाक्लो थियो, अहिले त कति झरेको झरेको नि। कस्तो मिठो बास्ना आएको आज। त्यही सधैँको स्याम्पूले नुहाएको होइन र? घिउ मजाक हो क्या साथी यो चाहिँ। मान्छेलाई यहाँ खाने घिउ छैन, तपाईँलाई कपालमा दल्ने चाहिँ कहाँबाट आउँछ हौ अचम्मै। मेरो मम्मी चाहिँ झापा जाँदै हुनुहुन्छ क्या, बिहा छ अनि बिहामा जाँदै हुनुहुन्छ। यो चाहिँ गाउँ जाँदै हुन्छ क्या बिहाको लागि, देवरको छोरी, मेरो काकाको छोरीको बिहा छ साथीहरू। अनि मम्मीलाई छिटो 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 मोटाएर जानु भनेर भनेको, खै कपाल मात्रै मोटाउँछ, मम्मीको ज्यान चाहिँ मोटाउँदैन क्या। कपाल त अस्ति भन्दा फेरि बाक्लो भएर आएको छ क्या अहिले। अस्ति एकपल्ट लिन्ठिरिङ्ग झरिसकेको थियो। अनि यो उमेरमा नि कपाल के साह्रो लामो भएको क्या। तैँले आरिस गरेर हुन्छ भन्नुहुन्छ, आरिस त गरेको होइन, मलाई खुसी लाग्यो क्या। मेरो मम्मी यो उमेरमा नि कपाल लह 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 बनाएर हिँड्नुहुन्छ नि।
के भएको साँच्ची नै अचम्म है।
बाउले यही कपाल देखेर ल्याएको, नभए किन ल्याउँथ्यो र। तारिफ पे तारिफ। म तपाईँ त बरु एउटा एडभर्टाइज चाहिँ एडभर्टाइजमा बोलाए नै हुने मेरी आमालाई क्या। यो उमेरमा पनि यस्तो कपाल पलाउने तेल भनेर कुनै कम्पनी, तेलको कम्पनीले बोलाएर एडभर्टाइज गराउनु नि है। मेरो छोराको यहाँ हेर्नु न मुरलीको कला, लु बजाएर देखाइदेऊ त। उसले चाहिँ दाजु चाहिँ सिक्न जान्छ, उसले दाजुको कुन धुन हो यो?
यो कुन गीतको?
कृष्ण धुन ल बनाउ न, कृष्ण धुनको बजाउ त लु।
आउँदैन के?
मेरो छोरा त कुहिरेको बच्चा जस्तै देख्छु त हौ घरिघरि।
अनि यो बाँस, यो त बाँसले बनाउँछ पहिला।
कसरी बजाउने लु सिकाइदेऊ नआउने गाइजहरूलाई, दादा दिदी अङ्कल आन्टी सबैलाई सिकाइदेऊ। ठिक छ, धेरै धेरै धन्यवाद।
यो कुन गीत हो?
अनि दाजु चाहिँ सिक्न जान्छ, अनि दाजुले घरमा पनि प्र्याक्टिस गर्छ नि त। मुरली छ दाजुको पनि, अर्को त्यो पाइपवाला खालके मुरली छ। अनि दाजुले प्र्याक्टिस गर्न बसेको बेलामा उसले दाजुको त्यो देखेरै सिकेको हो क्या।
ऊ चाहिँ जाँदैन, जान त जान खोज्छ, तर ऊ अब सानो भयो भनेर सिकाउनु हुने गुरुले अलि सानो भयो भनेर लिनुहुन्न क्या उसलाई, सानो छ नि त। अनि अब दाजुहरूले सिकिसकेपछि उनीहरूले नै सिकाइहाल्छन् नि भनेर। अनि ऊ त कति रहर गर्छ क्या जे कुरा पनि सिक्न। दाजु पनि त्यस्तै छ, ऊ त अब ठुलो भइसक्यो, सिक्न हिँड्छ, घरि के सिक्न जान्छ, घरि के सिक्न त्यहाँनिर। खाजा चाहिँ मकै प्याट्याट्याट्याट्याट्याट हाम्री आमाले भुटिसक्नु भएछ। अनि चिया चाहिँ अघि खाइसक्यौँ, यो मकै चाहिँ बच्चाहरूको लागि क्या। पनि थोरै भुट्नु भएन चाहिँ मम्मीले यहाँ पनि पोका पारेर राखेको रहेछ। यो किन यति धेरै भुटेको मम्मी? भोलिको लागि पनि हो। सबै बच्चाहरू स्कुलबाट आइसके साथीहरू, अनि हामीले चिया सिया पिइसक्यौँ। अनि त्यसपछि यहाँ मेरो छोराले मादल भेटेछ, घिन्ताङ घिन्ताङ बजाउँदैछ क्या। दादाले यहाँ माथि दादाले मादल ल्याएको रहेछ, अनि यहाँ उसले भेटेछ अनि बजाउँदैछ। लु बजाउ त एकपल्ट, घरि मुरली बजाउने घरि मादल बजाउने है, जान्नु नतान्नु। आउँछ कि आउँदैन भन लु, राम्रोसँग बनाउ त लु। भन्न भन्न भाइ हो देउसी रे। लु देउसी खेल्दाखेरि कसरी बजाउने लु भन। भन्न भन्न भाइ हो, आउँदो रहेछ त है। ए राम्ररी भन। अनि अर्को के भन्छ? ए
सल्मीलाई कहन।
छानामाथि
होइन होइन होइन, सल्मीलाई कहन।
देउचुरे। ए मेरो छोरोले प्र्याक्टिस प्र्याक्टिस गरिराख, अनि यही मादल लिएर जाने।
कहाँ? कहाँ?
यो मादल एकछिनमा त्यो माथिको दादाले लगिहाल्छ, खुब लान्छौ। देउसीमा भनेको क्या।
ओ चुप चुप, ओ त बाचिस।
साथीहरू, पहिला एउटा गीत, एउटा फिल्म थियो नि हाम्रो जमानामा एकदम सुपर हिट भएको, अहिलेसम्म त्यो फिल्मको चर्चा छ साथीहरू। दर्पण छाया भन्ने फिल्ममा क्या, के अरे दिलीप रायमाझीले यस्तै मादल बजाएर पुरा त्यो कलेजको प्रोग्राममा एउटा गीत गाउँछ नि, हो त्यो गीत कति राम्रो लाग्थ्यो क्या त्यति बेला। के अरे ससुरालाई टोपी, सासूलाई काइयो, सालीमा जिउलाई झम्के बुलकी। बजाउ त सानो। त्यसै त मलाई नक्कली भन्छन्, लाउँदिन झम्के बुलाकी, के खै के भनेर क्या। अनि लहनाले जुरायो कि बहानाले भेट। बजाउन भनेको, बजाउ भन्दैछु।
बिग्रिन्छ है।
भिडियोमा खिच्यो भने उसको मादल बिग्रिन्छ अरे क्या। के खालके कुरा गरेको होला मेरो बेबीले। साथीहरू, अब यति नै राख्ने सोचेँ मैले। अनि हजुरहरूले सदा झैँ मोटीदीको च्यानललाई एकदम सपोर्ट गरिदिनु हुने साथीहरूलाई एकदम मनैदेखि धन्यवाद छ। अनि जो नयाँ साथीहरूले आएर हेरिदिनु भएको छ आज पहिलोचोटि, हजुरहरूले एकदम सपोर्ट गरिदिनु होला है। मोटीदीलाई एकदम सपोर्टको खाँचो छ साथीहरू। अनि एकदम सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको शुभ दिन रहोस् साथीहरू। Bye bye.